अब अन्तिममा रहेको छ बाह्यमण्डल, एक्जोस्फियर भन्ने। पाँचौं नम्बरमा बाह्यमण्डल। बाह्यमण्डल सबभन्दा माथिल्लो भूभाग होला बाह्यमण्डल भनेको एक्जोस्फियर, सबभन्दा माथिल्लो 720 किलोमिटर भन्दा माथि, यो 720 किलोमिटर भन्दा माथिको भागलाई अन्तरिक्षसम्म, 720 किलोमिटर भन्दा माथि अन्तरिक्षसम्म रहेको भागलाई चाहिँ बाह्यमण्डल भनेर भन्छ है, बाह्यमण्डल। बाह्यमण्डलमा चाहिँ वायुमण्डलको सबभन्दा माथिको तह, यसलाई गुरुत्वाकर्षणले असर गर्दैन। के के गर्ने भन्ने म चित्रमा देखाउँछु अहिले है। गुरुत्वाकर्षणले असर नगर्ने, गुरुत्वाकर्षणले असर नगर्ने क्षेत्र भनेर पनि बाह्यमण्डललाई चिनिन्छ। गुरुत्वाकर्षणले असर नगर्ने। ल भिजुअलाइजेसन हेर्नु सजिलो हुन्छ सम्झिनको लागि। Layers of atmosphere, layers of atmosphere. ल हेर्नुहोस् है, ल हेर्नुहोस् एटमोस्फियरका लेयरहरू। सबभन्दा तलको भाग भयो यो, हाम्रो पृथ्वीको सबभन्दा तलको भाग भयो। के हुन्छ है, यो निम्नतापीय मण्डल, यो भागमा निम्नतापीय मण्डल, यो निम्नतापीय मण्डल भयो। कतिसम्म भयो? 16 किलोमिटरसम्म। यहाँ 12 देखि 0 देखि 12 देखि 18 भनेको छ। यो भाग भने निम्नतापीय मण्डल हो 16 किलोमिटरसम्म। हेर्नुहोस् त यो क्षेत्रमा के के हुन्छ? आँधी, बेहेरी, यो आउने, यो वायु चल, यो के अरे के भन्छ यसलाई, क्लाउड, बादल हुने, यो हट बलुन एयरहरू जाने, हट एयर बलुन जाने, हेलिकप्टरहरू, प्लेनहरू जाने, सबै भनेको निम्नतापीय मण्डलभित्रै हो। योभन्दा माथि आयो समतापीय मण्डल भन्ने आयो। समतापीय मण्डलमा हेर्नु त यसमा चाहिँ एस्टेरोइड्सहरू आउन सके, एस्टेरोइड्सहरूको चम्किलो धर्सा यो स्ट्राटोस्फियरमा पनि पुगेका छन् एस्टेरोइड्सहरू। यहाँ चाहिँ रेडियो सेन्डेहरू गएका छन् है समताप मण्डलमा। त्यसपछि मिसोस्फियर भन्ने आयो। मिसोस्फियरमा चाहिँ रकेटहरू, मेट्रोलोजिकल रकेटहरू जाने अनि एस्टेरोइड्सहरूको चम्किलो धर्सा देखिने यो मिसोस्फियरमा। त्यसपछि आयो थर्मोस्फियरमा। थर्मोस्फियरमा चाहिँ यो आयनीकरण भएका यो विकिरणको प्रभाव बढी परेको। त्यसपछि एक्जोस्फियरमा, एक्जोस्फियरमा चाहिँ सेटेलाइटहरू घुम्ने ठाउँ, सेटेलाइटहरू जाने, रकेटहरू, स्पेससिपहरू, यी चाहिँ कहाँ छन् त? एक्जोस्फियरमा छन्। सबै हुने भनेको यसैमा हो के, प्लेन जाने, जे जे जाने सबै योभन्दा तल निम्नतापीय मण्डलमा। योभन्दा माथि त केही केही चिजहरू मात्रै, योभन्दा माथि त केही केही चिजहरू एस्टेरोइड्सले प्रभाव पारेका चिजहरू भए, तिग्रो वेगमा बतास चल्ने भए, अनि एयर सेटेलाइटहरू जाने, स्पेससिपहरू जाने मात्रै हुन्छन् है। ल हुन्छ, आजको लागि यति गरौँ। हस्, नमस्ते, म छुट्टिन्छु। Bye everyone.